नमस्ते, नमस्कार। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको लाइभको लागि वेटिङमा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आउनुहोस्, सुरु गरौँ आजको क्लास। आज मैले सदा झैँ कम्पलसरी म्याथ लिएर आएको छु र कम्पलसरी म्याथको योभन्दा अगाडिको क्लासमा मैले यो 5 नम्बरसम्म, यो सेट 3 हो, सेट 3 को 5 नम्बरसम्म मैले सोल्भ गरेर गएको थिएँ र आज त्यहीँबाट म कन्टिन्यू अगाडि गर्न चाहन्छु। यो सेट 3 को क्लास 10 सेट 3 को यो 6 नम्बरदेखि है। त 6 नम्बरको यहाँ हेर्नुहोस्, उक्त यहाँ छ चित्रमा माथि अर्धगोलाकार हुने गरी एउटा सोलीमा आइसक्रिम भरिएको छ र उक्त सोलीको छड्के उचाइ 15 सेन्टिमिटर र अर्धव्यास 7 सेन्टिमिटर छन्। एमा उक्त सोलीको उचाइ एच, अर्धव्यास आर, छड्के उचाइ एल बीचको सम्बन्ध लेख्नुहोस्। यो रिलेसन फर्मुला लेख्नुपर्ने हो र ए नम्बरको पहिला म फर्मुला यहाँ लेखिहालेँ, यो सबैको रिलेसन आउने गरी। त L square is equal to H square plus R square. यसलाई R square plus H square भन्दा पनि हुन्छ या H square plus R square भन्दा पनि हुन्छ, त्यसले फरक पर्दैन। र त्यसपछिको अर्को क्वेसन छ बी नम्बर, सोली र अर्धगोलाकार भागमा रहेको आइसक्रिमको जम्मा आयतन पत्ता लगाउनुहोस्। यसमा यो सबैमा आइसक्रिम छ, त यो सोली भागको आइसक्रिमको आयतन निकालिदिने, अर्धगोलाकार भागको आयतन निकालिदिने अनि दुवै जोड दिएपछि के भइहाल्छ, सम्पूर्ण आइसक्रिमको आयतन, जम्मा आइसक्रिमको आयतन। त यहाँ त्यसको लागि भर्टिकल हाइट चाहिन्छ सोलीको आयतन निकाल्नको लागि, त्यसैले म भर्टिकल हाइट निकाल्दैछु। यहाँ सोलीको ठाडो उचाइ, ठाडो उचाइ एच के हुन्छ, root under slant height L square minus R square है। त यल हो 25 को स्क्वायर, 25 हो यल, त्यसैले 25 को स्क्वायर, are छ 7 दिएको। यहाँ हेर्नुहोस् त, छड्के उचाइ 25 सिएम र अर्धव्यास आर 7 सिएम छ, त यो 7 को स्क्वायर। यसलाई सिम्प्लिफाई गरेर हामी भर्टिकल हाइट निकालिदिउँ। 25 25 सँग 625 हुन्छ, यो 625 माइनस 7 सत्ते 49, यो भयो कति? यहाँ क्यालकुलेटरमा निकालिदिउँ। 625 माइनस 49 576 भयो। अनि यसको स्क्वायर रुट निकालिदिउँ, 24 आउँछ। पाँच चौबिस चौबिससँग 576 हुन्छ। त यति भयो। अब यसको आयतन निकाल्ने। अब यहाँ के छ, दुईटा, एउटा सोली भाग छ, अर्को अर्धगोलाको भाग छ। सोली भागको आयतन, यसलाई भी वान गरिदिउँ म। त यसको सोलीको हुन्छ 1/3 पाई आर स्क्वायर एच। यो कति हुन्छ, 1/3 पाई भनेको 22/7 स्क्वायर। यसको त एकैचोटि गरिदिँदा पनि हुन्थ्यो है। यसलाई त्यही गरिदिउँ, यसलाई म एकैचोटि आयतन निकालिदिन्छु ल। पुरै ठोसको आयतन दिएको ठोस वस्तु, ठोस वस्तु भनेको आइसक्रिम हो, को आयतन। त यसको के हुन्छ? 1/3 पाई आर स्क्वायर एच, यो भइहाल्यो सोलीको। अनि 2/3, 4/3 पाई आर के हुन्छ गोलाको? त अर्धगोलाको 2/3 पाई आर क्युब यति हुन्छ। अनि यसमा 1/3 पाई आर स्क्वायर यति म कमन गरिदिन्छु। त यसमा के रहन्छ? 1/3 आइहाल्यो, पाई पनि आइहाल्यो, आर स्क्वायर पनि आइहाल्यो, एच रह्यो यसमा, प्लस यसमा 2 रह्यो, अनि पाई त आइहाल्यो, आर क्युबमा आर स्क्वायर आइहाल्यो, आर रह्यो 2r। ल यसमा 1/3 पाईको भ्यालु 22/7, पाईको भ्यालु त दिएको छैन, पाईको भ्यालु दिएको छ भने त्यो पहिला राख्नुपर्छ है। तर यहाँ पाईको मान दिएको छैन, यसको मतलब हामीले जे राख्दा भयो। त 22/7 मैले राखिदिएँ, आर स्क्वायर भनेको 7 गुणा 7, अनि यो एच कति छ निस्केको? 24, 24 प्लस 2 इन्टु आर भनेको 7, यो सबै आउँछ सिएम क्युबमा है। यो 7 काटिदिँदा भयो एउटा, अनि 22 गुणा 7 डिभाइड बाई 3 गरिदिउँ, कति आउँछ यो क्यालकुलेटरमा? 22 गुणा 7 त आयो कति? 154, 154 अब बाई 3, अनि यता भित्रमा 7 दुना 14 र 24 जोडेर कति हुन्छ? 14 प्लस 24 38 हुन्छ है, 38। यो सबै सिएम क्युबमा आउँछ। अनि 8 3 11, यो 3ले कुनै कट्नेवाला छैन, यो 38 को 154 को मल्टिप्लाई गरिदिन्छु, 38 इन्टु 154, 5 852, 5852 बाई 3, यो सबै सिएम क्युबमा 3ले डिभाइड गरिदिउँ, डिभाइड बाई 3, 1950.666 आउँछ, 1950.66 यति सिएम क्युब आउँछ। त यो भइहाल्यो। यसपछि छ लास्ट क्वेसन सी नम्बरको, सोली आकार र अर्धगोलाकार भागमा रहेको आइसक्रिमको परिमाणहरूको तुलना गर्नुहोस् भनेको दुवैको रेसियो निकालिदिनु छ है, रेसियो निकाल्नु छ। यो क्यालकुलेटरलाई म यता सारिदिएँ अब है, यो सी नम्बर। अब सोली आकार र अर्धगोलाकार भागमा रहेको आइसक्रिमको सोली आकार र अर्ध गोलाकार भागमा रहेको आइसक्रिमको तुलना गर्दा त के हुन्छ? V1 by V2 निकालिदिउँ है। त V1 के हुन्छ? सोली भागको आयतन त सोली भागको आयतन यहीँ मैले लगाएको छु दुवै किसिमको। हेर्नुहोस् त, यो सोली भागको आयतन छ 1/3 पाई आर स्क्वायर एच र अर्धगोला भागको छ 2/3 पाई आर क्युब। यसैलाई गरिदिँदा पनि भयो, यसैमा भ्यालु बसाइदिउँ। 1/3 पाई आर स्क्वायर एच यति बाई 2/3 पाई आर क्युब, यही होइन। यसैलाई सिम्प्लिफाई गरिदिउँ, के हुँदो रहेछ त 1/3 पाई आर स्क्वायर एच, यसलाई रिसिप्रोकल गरिदिउँ त 3 माथि गइहाल्छ, आ 2 तलमा आइहाल्छ, आ पाई आर क्युब, पाई आर क्युब। यसलाई हामीले काटिदिउँ, यो 3 3 कटिहाल्यो, 3 3 कटिहाल्यो, पाई पनि कटिहाल्यो, आर स्क्वायरले आर क्युबसँग कट्छ, एउटा आर रहन्छ है, एउटा आर रहन्छ, आर, अनि एच पनि छ, एच बाई आर भयो। यो भयो के माथिमा एच तलमा आर, अनि 2 चाहिँ बाँकी छ है, माथिमा एच तलमा 2 बाँकी छ, आर छ, 2 आर। त एचको भ्यालु कति निकालेका छौँ हामी, हेर्नुहोस् त, एच छ 24 आएको, त 24 है, 2 इन्टु आर, आर भनेको 7 हो, त 2सँग यो काटिदिँदा भयो 2 एकाङ 2 अनि 12 दुना 24, यो के भयो 12, त 12/7 भयो हैन, 12 बाई 7 एकाङ 7। यसलाई रेसियो फर्ममा हामी लेखिदिन्छौँ त के हुन्छ 12:7। त therefore V1 is to V2 is equal to 12:7। ल यसरी हाम्रो यो क्वेसन भयो। यो क्यालकुलेटर हटाइदिउँ। ल र यस पछाडि अर्को क्वेसन आउँछ, हेर्नुहोस् त 7 नम्बरको, एउटा आयताकार कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 13 फिट, 12 फिट र 10 फिटका छन्। उक्त कोठामा 3 बाई 4, 3 फिट बाई 4 फिटको दुईवटा झ्याल, 3 फिट बाई 6 फिटको एउटा ढोका छन्। त ए नम्बरमा ढोका र झ्याल बाहेक चार भित्ता र सिलिङमा रु 40 रुपियाँ प्रति वर्ग फिटको दरले रङ लगाउँदा कति खर्च लाग्छ? यहाँ रङ लगाउनु छ, त रङ कहाँ लगाउने त्यसको एरिया निकाल्ने। रङ लगाउनु छ झ्याल र ढोकालाई छोडेर चार भित्ता र सिलिङमा। त त्यसो भए चार भित्ता र सिलिङको एरिया निकालिदिउँ, त्यसमा झ्याल र ढोका माइनस गरिदिउँ। ल ए नम्बरमा त यहाँ 3 फिट बाई 4 फिटको दुईवटा झ्याल छ, 3 फिट बाई 4 फिटको दुईवटा झ्याल तथा अर्को के छ 3 फिट बाई 6 फिटको एउटा ढोका, 3 फिट बाई 6 फिटको एकवटा ढोका छन्। त्यसैले उक्त कोठाको चार भित्ता र सिलिङ को जम्मा क्षेत्रफल है। त यो पनि चार भित्ता र सिलिङको जम्मा क्षेत्रफल, त्यो झ्याल ढोका बाहेक। यहाँ त्यो पनि बरु जनाइदिउँ। झ्याल र ढोका बाहेक उक्त कोठाको चार भित्ता र सिलिङको जम्मा क्षेत्रफल है। त के हुन्छ? 2h into L plus B, यो भइहाल्यो चार भित्ताको क्षेत्रफल, प्लस L into B यो भइगयो सिलिङको पनि क्षेत्रफल। यसबाट माइनस गरिदिउँ, यो 3 फिट बाई 4 फिटको दुईटा झ्याल, त 2 into 3 feet by 4 feet, यो फिट सिट हटाइदिउँ है, फिट सिट हटाइदिउँ। 3 बाई 4, 3 बाई 4 को दुईटा झ्याल अनि 3 बाई 6 को एउटा ढोका, माइनस 1 इन्टु 3 बाई 6 त भएन। यो चार भित्ताको, यो सिलिङको, यो माइनस झ्याल भयो, माइनस एउटा ढोका भयो। भ्यालु बसाइदिउँ। 2h कति दिएको छ हेर्नुहोस् त, 10 फिट, 10, यल कति छ 13 फिट, प्लस बी छ 12 फिट, यो यल 13 फिट बाई बी 12 फिट, यो कति आयो 4 तिया 12, यो 1 इन्टु 6 तिया 18 भएन। यो सबै आउँछ क्युबिक के अरे क्षेत्रफल छ फिट स्क्वायरमा, स्क्वायर फिट या फिटमा स्क्वायर गर्दा पनि भयो। यो 2.20 गुणा कति हुन्छ 13 र 12 25 प्लस यो कति हुन्छ 13 गुणा 12। यो सबै क्यालकुलेटर निकालिदियो, तपाईँलाई बुझाउन पनि सजिलो हुन्छ मलाई। ल यता म क्यालकुलेटर थिच्छु है। त 25, यो 10 दुना 20, 13 र 12 25 भयो। यो 12 गुणा 13 या 13 गुणा 12, 13 गुणा 12 हेर्नुहोस् 156 भयो, माइनस 12 दुना 24, यो त सजिलो, 18 काङ 18, यसलाई 25 दुना 50, 500 भयो। यो यसैमा देखाइदिउँ तपाईँलाई, 25 गुणा 20 500 भयो, अनि 156 माइनस यो 24 माइनस 13 हुन्छ कति त 4 3 7 अनि 2 र 1 3 37 भयो। त 500मा 156 प्लस हुँदा 656 भयो, 500 र 100 600 अनि 56 माइनस 37 कति हुन्छ 556, 656 माइनस 37 653 भयो है, 653। यो सबै आउँछ स्क्वायर फिटमा, square feet, square feet, square feet, square feet. ल अब यहाँ पैसा कसरी खर्च गर्नु छ रङ लगाउँदा 40 रुपियाँले, त 1 स्क्वायर फिटमा 40 रुपियाँ खर्च हुन्छ, त यति स्क्वायर फिटमा कति हुन्छ मल्टिप्लाई गरेर निकालिदिउँ है। यतापट्टि निकालिदिएँ मैले। ल अब 1 स्क्वायर फिटको कलरिङ या रङ लगाउँदा को खर्च कति? रु 40। त्यसैले कतिको? यति 653, 653 स्क्वायर फिट को रङ लगाउँदाको खर्च कति हुन्छ? 40 गुणा 653 कति रुपियाँ हुन्छ? यसैमा गरिदिउँ, इन्टु 40, 26,120 रुपियाँ हुन्छ। त यसमा 24,560 छ। हाम्रो इरर कहाँ भयो? कहीँ गल्ती भयो। म इङ्ग्लिसमा मिलाउँछु है। यहाँ नेपालीमा त्यस्तै छ, इङ्ग्लिसमा how much does it cost to paint four walls and ceiling excluding door and windows at the rate of 40 per square feet? Find it. Same question छ। त फेरि यसलाई चेक गरिदिउँ। 2H into L plus B, चार भित्ता भयो, सिलिङ पनि छ, फोर वाल्स एन्ड सिलिङ। त 2H into L plus B plus L into B minus टूवटा ढोका 3/4को मिलाउँ है। 3/4को चार तिया 12, 12 दुना 24, एकदम ठिक छ। अनि एउटा ढोका छ, यो झ्याल छ दुईवटा ढोका, 6/3को त छ तिया 18को एउटा त 18। ए, यहाँ गडबड छ। यहाँ 18को ठाउँमा हामी 13 लेखेका छौँ है। देख्नुभयो नि? हो, यो 18को ठाउँमा 13 लेखाइहालेको छ। यहाँ के हुन्छ? 18। यो सबै अब अलिअलि इरर भयो। यो भयो 18। जोड्दाखेरि के हुन्छ? 8 4 12 अनि 3 र 1ले 4, 42 भयो। अब यो 42 यहाँ पनि हुन्छ। फेरि चेक गरिदिउँ है। 24 र 18, 24 प्लस 18 42 भयो। अब यसमा 656मा 42 घटाउने त यसैमा माइनस गरिदिउँ। 656, 614 रह्यो। 614, 614 अनि यति यहाँ पनि 614, 614 स्क्वायर फिटको कति भइहाल्छ? 614। अनि गुणा गरिदिउँ त 614मा, 614 इन्टु 40, 24,560 भयो। एकदम सही छ। 24,560 रुपियाँ। ल त यसरी यो ए को भयो, बी नम्बर क्वेसन पनि भइहाल्यो। यो ए नम्बरको। बी नम्बरको अब प्रति वर्ग फिटको 25%ले वृद्धि भयो भने कोठाको उही भागमा रङ लगाउन जम्मा खर्च कतिले बढ्छ? त जति खर्च भएको छ त्यसको 25%ले जति आउँछ त्यति हुन्छ है। बी नम्बर, अब खर्चमा 25%ले वृद्धि हुँदा जम्मा वृद्धि भएको रकम कति हुन्छ? त्यसको 25%, 24,000 560 को 25% कति हुन्छ? 24 560 गुणा 25 2200, हैन? यो जिरो यहाँ काटिदिउँ, हैन? अब 25 ले यसमा उ गरेर 10ले डिभाइड गरिदिँदा पनि भयो। त हुन्छ कति? 25 गुणा 24 56 यति आयो, 61,400 भागा 10, त भागा 10, 6140, 6140। ल, यसरी यो क्वेसन सक्यो। यस पछाडिको अर्को क्वेसन आउँछ, यहाँ हेर्नुहोस् त, 8 नम्बर। केही पदहरू भएको एउटा समानान्तरीय श्रेणीको पहिलो पद र अन्तिम पद क्रमशः 4 र 40 छन्। सबै पदहरूको योगफल 220 छ। यो योगफल हो है, यो पहिलो पद, यो अन्तिम पद। त ए नम्बरमा सो श्रेणीको पहिलो एनवटा पदहरूको योगफल निकाल्ने सूत्र लेख्नुहोस्। यो श्रेणी कुन हो हेर्नुहोस् त, यो समानान्तरीय श्रेणी हो। त योगफलको फर्मुला पहिला लेखिदिउँ है। यहाँ समानान्तरीय श्रेणीको योगफलको सूत्र के हुन्छ? Sn is equal to n by 2 into 2a plus n minus 1 into d। त यो भयो। अनि यस पछाडि अर्को क्वेसन आउँछ, उक्त श्रेणीको जम्मा पदहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। त n सोधेको, नम्बर अफ टर्म n। यसको एसएन को एउटा अर्को पनि फर्मुला आउँछ, त्यो त यो पनि हो, अर्को पनि हुन्छ, Sn is equal to n by 2 into a plus l, n by 2 into a plus l, यो पनि हुन्छ। त जसरी यहाँ दुईटा पहिलो पद र अन्तिम पद दिएको छ, यस्तो कन्डिसनमा हामी यो फर्मुला लगाउँछौँ, जसमा पहिलो पद पनि दिएको हुन्छ, पदको सङ्ख्या पनि दिएको हुन्छ, समान अन्तर पनि हुन्छ, र तब हामी यो लगाउँछौँ। त यो दुइटै हुन्छ। अनि बी नम्बरमा है, यसलाई अलिकति तल मैले लेखेँ। उक्त श्रेणीको जम्मा पदहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। त Sn is equal to n by 2 into a plus l हुन्छ है। त यसमा एसएन दिएको छ कति? 220, योगफल 220, अनि एन निस्कन्छ, n by 2 into a दिएको छ कति? 4, प्लस एल छ 40। यहाँ म जनाइदिउँ, since a is equal to 4 र l is equal to 40, त 220 is equal to n by 2, यो 4 र 40 जोडेर 44, यो दुईसँग काटिदिनुहोस्, 22 दुना 44। त के हुन्छ? N is equal to 220 by 22 दाइसँग। त यहाँ बी नम्बरमा उक्त श्रेणीमा जम्मा पदहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। त जम्मा पदहरूको सङ्ख्या 10 आयो। अत उक्त श्रेणीको जम्मा पदहरूको सङ्ख्या 10 छन्। ल, यस पछाडि अर्को क्वेसन आउँछ यहाँ हेर्नुहोस् त, सी नम्बरको। सी नम्बरमा भनेको छ उक्त श्रेणीको तेस्रो पदमा कति थप्दा पहिलो तीनवटा पदहरू गुणोत्तर श्रेणीमा हुन्छ। त कति थप्दा हुन्छ गुणोत्तर श्रेणीमा त्यो मलाई पनि थाहा छ। हामी के गर्दिनँ यसमा, मानौ यक्स थप्दा गुणोत्तर श्रेणीमा हुन्छ। त पहिला त्यसको लागि त तीनवटा पद निकाल्नु पर्यो। त पहिलो पद यति छ, अन्तिम पद 40 छ। त हामीले पदहरूको सङ्ख्या दोस्रो पद तेस्रो पद यसरी निकालिहाल्दाखेरि, किनभने उक्त श्रेणीको तेस्रो पदमा कति थप्दा पहिलो तीनवटा पदहरू त तेस्रो पद त चाहिन्छ, पहिलो दिएकै छ, दोस्रो पनि चाहिन्छ, तेस्रो पनि चाहिन्छ, दोस्रोमा केही गर्नु छैन। त अब यसको लागि हामीलाई समानान्तर चाहिन्छ। समानान्तरको लागि हामीले के गर्ने, पहिलो पद दोस्रो पद दिएको छ, यो अन्तिम पद दिएको छ, हामीले समानान्तर निकाल्ने दुईटा, एउटा T2 minus T1 formula लगाइदिने र अर्को उपाय छ बी माइनस ए, त्यसरी अन्तिम पदवाला फर्मुलाको पनि हुन्छ डी, एउटा डी हुन्छ D is equal to B minus A भनेको दुईटा पदहरू दिएको छ भने दोस्रो पदबाट पहिलो पद घटाउने। अनि मेडियन यदि दिएको हुन्छ मध्यमाहरू, तब हामीले मध्यमाको सङ्ख्याबाट निकाल्न सक्छौँ डी। त्यसको फर्मुला के हुन्छ, D is equal to B minus A by N plus 1, यो B minus A by N plus 1 यो फर्मुलाबाट हामीले यो एन भनेको के हो, यहाँ मध्यमाको सङ्ख्या हो, यसबाट हामीले डी निकाल्न सक्छौँ। यसमा बी पनि थाहा छ, ए पनि थाहा छ, मध्यमाको सङ्ख्या पनि 10वटा पदहरू छ, त दुईटा पद यही भइहाल्यो, त मध्यमा तब कति रह्यो, 10बाट 2 गयो त 8वटा है। त यहाँ त्यही गरिदिउँ, यो रफ मैले गरेँ। पहिलो पद A4 र अन्तिम पद 40, बी इक्वल टु मध्यमाको सङ्ख्या n is equal to 10 minus 2 8। त्यसैले d is equal to b minus a by n plus 1। त b भयो 40 माइनस 4 भयो a by n 8 plus 1 9। त 40बाट 4 गयो त 36 बाई 8 र 1 9, 9 चौको 36, यो 4 आयो डी। अब पहिलो मध्यमा m1 भनेको दोस्रो पद हो, पहिलो मध्यमा भनेको दोस्रो पद हो र त्यो के हुन्छ a plus d भनेको a हो 4 प्लस d भयो 4, Is equal to 8। दोस्रो मध्यमा M2 भनेको तेस्रो पद, त यो के हुन्छ? A plus 2d, 4 plus 2 into 4। अब प्रश्न अनुसार मानौ तेस्रो पदमा मैले यक्स जोड्छु, मानौ तेस्रो पदमा यक्स थप्दा सुरुका तीन पदहरू जीएसमा हुन्छ। जीएस भनेको गुणोत्तर श्रेणीमा हुन्छ। त्यसैले या अर्थात् 4 अनि दोस्रो पद कति आयो 8 र तेस्रो पद आयो 12, त 12 मा प्लस यक्स गरिदिउँ त 4 8 र 12 एउटा जीएस का तीन पदहरू हुन्। त्यसैले T2 by T1 is equal to T3 by T2 हुन्छ। और T2 भनेको 8 बाई T1 भनेको 4 is equal to T3 भनेको 12 plus x by 8 T2 यो हुन्छ। यो 12 चौको 48 plus 4x is equal to 8 8 64 हुन्छ। त 4x is equal to 64 minus 48 हुन्छ। त 4x के हुन्छ? यो 64बाट 48 गइहाल्यो, त 14बाट 8 गयो, 8 6 14, 6 आयो, यो 5 रह्यो, 5बाट 1 4 गयो त 1 16। Therefore x is equal to 16 by 4, 4। अनि यहाँ छ क्वेसन के, उक्त श्रेणीको तेस्रो पदमा कति थप्दा तीनवटा पदहरू गुणोत्तर श्रेणीमा हुन्छ? त अत उक्त श्रेणीको तेस्रो पदमा कति थप्दा? त 4 थप्दा। उक्त श्रेणीको तेस्रो पदमा 4 थप्दा गुणोत्तर श्रेणीमा हुन्छ। ल, यसरी यो क्वेसन हुन्छ। ल, र आजको निर्धारित समय समाप्त भइसकेको हुनाले बाँकी म अर्को दिन देखाउने छु। तबसम्मलाई बिदा दिनुहोस्। होस् त, नमस्ते, नमस्कार, शुभरात्रि।